ब्याक क्यामेरा मात्रै खिचिरह 50 जनाले जस्तै मोबाइल छ। रोकी, त्यहीँ गएर।
ग्रिप।
यस्तो गरेर।
उता माथि उता हो।
कम्फर्टेबल यति सजिलो। Yo, so welcome to my channel, welcome back. स्वागत छ सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा। अनि आज चाहिँ हाम्रो मोटो भ्लगमा भइकन अहिले म घरमा छु। आज म खासै घुम्न त्यस्तो भिडियो खिच्न पाउँदिनँ जस्तो लागिरहेको कि मलाई। सो त्यो कारणले मैले स्टार्टिङ अहिले गरिहालेँ। ऱ्यान्डम भ्लगै यो, थाहा छैन के हुन्छ। Vlog is starting and this guy here is my brother. ल, अनि त्यो स्केटिङ गर्नुले भने होइन, मोबाइल के भन्ला, थाहा छैन कुन क्यामेरा आउँछ मलाई। आइरह त, तेरो आइरह फोटो देखिरह।
म देखिरहेको छु।
ए, अगाडिको ब्याक क्यामेरा भन्न खोजेँ। अँ, ब्याक क्यामेरा मात्रै खिचिरह हो। ल, देखाइदियो जलवा।
के आउँछ भाइ त्यो त?
50 जनाले जस्तो हेर्ला हो। एन्ड वाइल्ड वाइल्ड गर्न जानिसक्यो यसले यार। तैँले भर्खर यता मरेको होइन यस्तरी यसो यो त्यहाँ चाहिँ बिस्तारै मोबाइल छ। ओ रोकी, त्यहीँ गएर गर्छ फेरि। ए, क्यामेरा पनि रहेछ नि त यहाँ है। ए, तैँले क्यामेरा पो हाले हो? ए, ओके ओके।
यस्तै गर्छ कि होइन?
कसरी गर्छ? अँ अँ बाफ्रे, यो हो नि त। अनि मै आउनु पर्ला यार। त कहाँ थियो, कता थाहा, कता हो त्यसको लोकेसन?
हल्का टाढा हो कि।
यो उता जाने भनेको क्या आज चाहिँ के अरे, त्यो बुद्ध पार्क, बुद्ध होइन, यम बुद्धको त्यो के हो यादमा स्केटिङ पार्क बनाएको नि त। सो त्यहाँ जाने भनेको क्या यो आज। म पनि त्यो एरियातिर हुन्छु होला। सो त्यो कारणले भएन, क्याप्चरै भएन। फेरि गर, फेरि गर, फेरि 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 भएन, फ्लप। ओ
जानु भएन।
ला ल, किन आउनु भनेर हालिदिने म त। आयामा लाज हँसाउने यार।
तपाईँको फर्म नभएर रहेछ, धेरै पछि गरेर।
ल भयो, त्यो निच
आयो।
आएन। मैले यस्तो गरिसकेको थिएँ, आएन।
आएन।
ल आयो आयो।
आएन।
रोकी, म ट्राई गर्छु। एकछिन चाहिँ पज गर्नु, पज गर्नु तेरो भिडियो तेरो।
के के ट्राई गर्छ किन?
अब एकछिन म ट्राई गर्छु होइन।
अँ, देखिरह।
अब हेर, यस्तै हो कि, तर सोच्यो भन्दा लाइक सोचेको भन्दा के अरे गाह्रै छ है।
खुट्टा त्यहाँ आएन।
त्यहाँ यहाँ आयो
अँ अँ।
त खै यहीँ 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 गरेर घाइते भइरहेको म। आयो,
रेडी आउँछ कि ल, गाली खाने काम गर्छ कि यसले।
लड्दैन होइन?
किन लड्दैन?
कस्तो लाइक कसरी लड्छ यो? के भएर लड्ने यो? ब्यालेन्स बिग्रेर लड्ने हो कि कस्तो?
ब्यालेन्स बिगेर लड्ने।
लेफ्ट राइट कि यसरी जान्छ? मैले ब्यालेन्स गर्नुपर्ने भनेको अगाडि र पछाडिमा जान हुँदा होइन?
होइन।
जस्तै अब यो लेफ्ट यसरी यस्तो यस्तो हुन्छ नि, यो यस्तो, यो यस्तो हुँदाखेरि त लड्दैन नि त यो होइन?
अँ। लड्छ।
यस्तो हुँदा नि लड्छ यो?
तँ लड्न सक्छ, त्यो धेरै उस्तो भयो भने लड्छ। ल ल ल, के गरे भाइ, के गरे, के गरे के?
ल, कस्तो गाह्रो छ मोबाइल चलाएर भने जस्तो हुन्छ। खाली खुट्टा गऱ्यो भने कतिको सेफ हुन्छ? कन्ट्रोल गर्न केले गाह्रो हो? लाइक खाली खुट्टा होइन, मतलब जसरी यो खुट्टा यहाँ तक्छ मलाई, यो धेरै सजिलो हुन्छ जस्तो लाग्यो है।
ब्यालेन्स, बडी वेट, बडी वेट। अँ। ग्रिप बढी हुन्छ त, यस्तो हो के होइन?
अँ,
यसरी हो कि ब्यालेन्स गर्ने, इभनली हुनु पऱ्यो कि बोर्डमा, धेरै यता होइन होइन।
इभन हुनु पऱ्यो, दुवैतिर ब्यालेन्स ठ्याक्क पुग्नु पऱ्यो।
त्यो खुट्टाले त्यो राइट लेगले दुइटा यो नट छ नि, त्यसले छेक्नु पऱ्यो कि यसरी।
अँ अँ अँ,
स्ल्यान्डेड हुनु पऱ्यो यसरी।
स्ल्यान्डेड।
यसरी हाल्ने, पुस गर्ने बेला चाहिँ यसरी हाल्ने होइन।
अँ अँ,
म चल्छस् नि यसरी गर्ने कि।
ल खै खै, तैँले जुन तरिकाले भनिस् नि त्यो अनुसारले हेर्दाखेरि त्यो सजिलो लाग्यो मलाई होइन। उयोमा पाखा।
हुँदैन, केही नै हुन्न।
ल अनि सुरुमा चाहिँ यहाँ मतलब यतिको हुनु पऱ्यो।
अँ, त्यतिको हुनु पऱ्यो।
अनि यस्तो गरेर उहीमा पाखा उतातिर हुन्छ जान्छ।
त्यो त्यही त कन्ट्रोल गर्ने हो। पहिला बोर्डमा बस यतिकै, पहिला बोर्डमा चढ न यतिकै। अँ, चढ, खुट्टा माथि चढ हो, ब्यालेन्स गर क्या पहिला, हो ब्यालेन्स गर।
पाखा रोक्यो भने सजिलो छ, कस्तो चिप्लिँदो रहेछ यो मुला फेरि।
पछाडि खुट्टा हल्का तल, पछाडि खुट्टाले चाहिँ त्यो दुईवटा तिन चारवटै बोर्ड छेक्नु पऱ्यो क्या नट।
बंद करो हाथ जोड़ के मैं।
बोर्डसँग कम्फर्टेबल हुनुपर्छ क्या।
कम्फर्टेबल।
धेरै झल्क्यो हो, यस्तो यस्तो गर होइन, लिचिक लिचिक।
ठ्याक्क बिचमा बस्नु त गाह्रै हुन्छ नि। कुनै त्यो हो भन्न अब। रोक्यो म यसरी भ्लग।
रिकर्ड भइरहेको, रिकर्ड भइरहेको।
गाइज, म चाहिँ अहिले होइन स्केटबोर्डको माथि छु। अनि यो कन्ट्रोल गर्नलाई अलिकति धेरै गाह्रो छ जुन कि होइन। ओइमा बा, ओइ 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 त कसरी खेल्छ हौ मान्छेले यो? अस्ति मैले ल ल ल खुट्टै खुट्टै काम छ त यार मेरो खुट्टै। ओइ, ल ल मैले मोबाइल फुटाउँछु। सोचे जस्तो गाह्रो, सोचेभन्दा बढी गाह्रो छ। अस्ति मैले त्यो स्केटबोर्डको त्यो लाइक त्यो कम्पिटिसन भएको थियो नि होइन, त्यहाँ त्यो हेर्दाखेरि त यति सजिलो होइन, सजिलो त थिएन अफकोर्स, त्यति गाह्रो थियो। तर त्यो चाहिँ कस्तो भन्ने यार, अब त्यो हेर्दाखेरि त अँ म्या ध्यान ध्यान यस्तोमा छ नि त यो यस्तो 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 खालको त्यो बार हुन्छ नि, त्यो बार, त्यो बारमा चाहिँ सुइँ गएर ऊ यस्तो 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 बार, यस्तो बारमा होइन सुइँ गइरह नि त त्यो दुईजनालाई यसरी यसले खेलेको हेर्दाखेरि नि सक्छ सक्छ जस्तो लाग्ने, तर सक्दैन क्या, सक्दै सक्दैन, it's impossible. होइन मतलब इम्पोसिबल त होइन, ऊ के गरेँ मलाई। मेरो क्यामेराको चाहिँ अनि अहिले चार्ज सकिरहेको छ, त्यो कारणले तर चार्ज हुँदैछ क्यामेरा, अनि माइक पनि चार्ज छैन, त्यो कारणले मैले अहिले चाहिँ के अरे मोबाइलले गरिरहेको छु। इस रोकी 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 देखाउन, यो देखाएन मैले मेरो भ्युवर्सहरूलाई। दाची यो चिया होइन, यो होइन, यो कामहरू होइन, ए होइन के ए गिउ दिमसले हेरेको छ है मैले, तर के अरे
गियु गियु र सिनोबु।
सिनोबु मैले नाम बिर्सेँ। यस्तो छ, तर यो ओरिजिनल त होइन, यो ओरिजिनल हो, यो फर्स्ट कपी होइन,
कस्तो स्केटबोर्डमा कपी सबै भन्ने हुन्न कि, अब काठले बनाएको काठ पनि
राम्रो क्वालिटी हो। किनकि मैले यो यस्तै यस्तै खालको देखेको थिएँ कि धेरै जसो युज भएको कम्पिटिसनमा।
त्यही मात्र हो क्या। नेपालको एउटा स्केट बोर्डिङ सप त छ,
के थाहा विदेशमा त इम्पोर्ट गर्यो कि इन्डियामा त, के थाहा तैँले हेरेको नेपालीहरूलाई इम्पोर्ट गर्यो कि अमेरिकाबाट।
इम्पोर्ट गर्लान् होइन, आफ्नो कुरामा छ।
अँ आफ्नो कुरामा छ
2015देखि चलेको, 10 वर्ष भयो।
त्यो स्केटबोर्ड। अरू कसरी खोलेन 15 वर्षमा 10 वर्षमा
खोलेन, सरप्राइजिङली खोलेन,
खोल्नु त हामी चल्छ होला हौ।
कसरी खोलेन मैले।
आउट अफ कन्टेन्ट भइरहेको छु म, आउट अफ कन्टेन्ट। के गर्न त्यसलाई उडाएर यस्तो यस्तो के
अँ, सकेको भए त गरिदिइहाल्थेँ म। उडाएर
गर्छ त।
बुढाएरै।
ओह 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 घर भर्खरकै काम हो कि यो। पानी पर्ला पर्ला जस्तो भइरहेछ यार मौसम त, गर्मी चाहिँ गर्मी नै भएको, तर पानी पर्ला जस्तो भएको कि। अब बाहिर जाने काम त छ कि मेरो आज, तर म भ्लगिङ धेरै गर्दिनँ होला आज सायद, हेरौँ के हुन्छ, डिपेन्ड हुन्छ अब, हेरौँ के हुन्छ। I don't know, म जहाँसम्म थाहा मैले भ्लगिङ गर्दिनँ होला आज त्यस्तो फेरि, त्यो कारणले मैले अहिले नै सुरु गरेँ हो क्या आज चाहिँ। अनि ब्राजिलको म्याच हेरेको थिएँ मैले, ब्राजिलले जित्यो 3 गोलले, तर मलाई पर्फर्मेन्स अझै पनि ठिक लागेन, तर जे होस् जित्यो 3 गोलले। जुप ओइमा
यो विलमा गर्नै गाह्रो, विलमा गर्नै गाह्रो छ।
मान्छेहरूले त एक फन्को हान्छ त नि।
यस्तै पुरै घुमेर
एकचोटिमै घुम्छ त। सकेन मलाई, फेल खाए।
के अरे?
फेल खाए।
त्यो आउनु पऱ्यो नि त, गाह्रो हुन्छ।
के गर्ला गर्ला जस्तो है, केही गरेन लास्टमा।
रुख नगरिहाल्छ नि, टाइम लाग्छ।
मान्छेहरूले त कस्तो उडाउँछ त, उडा न।
तेरा तो गेम बजाना पड़ेगा।
मान्छेहरूले पाइलट नि उडाउँछ, प्लेन नि उडाउँछ, फेरि फेरि।
अलिकति भयो चाहिँ हुँदैछ, सिक्दैछ बिचरा भर्खर बिगिनर स्टेजमा। तेरो स्टेजमा बिगिनिङ भन्छ कि बिगिनर हो?
बिगिनर हो।
अनि मलाई के भन्छ त अनि?
पोजर।
के?
फिर वही बात आ जाएगी जो गरीब हो ना आदमी।
पोजर।
के त्यो भने?
त्यो पोजर भनेको चाहिँ स्केटबोर्ड लिनु हो क्या, होइन, अनि कहिले चलाउँदैन क्या, कुल गर्नको लागि मात्रै लिने हो क्या स्केटबोर्ड, पोजर भनेको।
सो म पोजर भयो।
अँ, स्केटबोर्डमा एकचोटि लडेको छैन भने पोजर हो क्या।
अँ। अनि के ल मैले ल यस्तो मान्नु न त, मैले यस्तो बवाल चलाउनु सिकेँ होइन, तर एकचोटि लडेन अरे, अनि त्यसलाई के भन्नु त?
त्यो भए त राम्रै हो।
त्यो गड हो, म गड हुन्छु।
यो जसले पनि सिक्न सक्छ, it's first time skateboard सिकेको मात्रै सिक्न सक्छ यो ट्रिक चाहिँ।
तर मैले सक्दिनँ नि त, त्यो नि गाह्रो छ हौ, त्यो भने सजिलो छैन होइन। निन्दा लागिरहेको छ भने बिहान बिहान उठ्नु पऱ्यो ब्राजिलको म्याच हेर्नु। सो आजको भ्लग म यति गर्न चाहन्छु, सबैजनाले सपोर्ट गरिदिनु होला। अनि जो जसले लास्टसम्म हेरिरहनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद छ। नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि हामी भेटौँ अर्को नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।